हामी अक्सर सुन्दछौँ, पल्लो गाउँमा पति र पत्नीको बीच झगडा पर्यो र पतिले पत्नीलाई मारपिट गर्नुभयो। यो पति र पत्नीको बीच झगडा होइन, यो मुद्दा नारी निर्यातनको हो। आज म हजुरहरू बीच एक्ज्याक्टली चर्चा गर्नेछु what are the crime against women. हामी नारीको एगेन्स्टमा के के अपराधहरू हुँदैछन् त्यो विषयमा म चर्चा गर्नेछु। नमस्ते, म प्रगति अधिकारी फेरि पनि हजुरहरू बीच अर्को एउटा नयाँ भिडियो प्रस्तुत गरेकी छु। आजको मेरो भिडियोको टपिक छ what are the crime against women. हामी नारीहरूको एगेन्स्टमा हुने क्राइम के के हुन् र यी क्राइम, यी अपराध हामीसँग भयो भने यसलाई हामीले यीबाट हामी कसरी ओभरकम गर्ने र अपराधीलाई कसरी हामीले उचित शास्ति प्रदान गर्ने, त्यो माथि मैले यो भिडियो प्रस्तुत गरेकी छु। हजुरहरू सबैलाई रिक्वेस्ट गर्दछु मेरो भिडियोलाई अन्तसम्म हेर्न नभुल्नुहोला र साथसाथै मेरो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्नुहोस् र मेरो भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै नारीहरूको बिच पुर्याउनुहोस् र उहाँहरूलाई एक्ज्याक्टली उहाँहरूको राइट के हो त्यो बुझ्नलाई सहाय गरिदिनुहोस्। ल हिँड्नुहोस्, अब भिडियोपट्टि अघि बढौँ। क्राइम अगेन्स्ट वुमेन भन्नाले सेक्सुअल असल्टदेखिबाट लिएर dowry death, illegal trafficking of women, rape, cyber bullying यी सबै पर्दछन्। यी एटसेट्रा एटसेट्रा जिनिस परे तापनि आज म हजुरहरूबिच particularly sexual assault, rape, domestic violence र इलिगल ट्राफिकिङ अफ वुमेन जुन चाहिँ मोस्टली अहिले हाम्रो सोसाइटीमा भइरहेको देखिन्छ त्यो माथि चर्चा गर्नेछु र आउनुहोस् भिडियोपट्टि अघि बढौँ। सेक्सुअल एसल्ट भनेको चाहिँ जब कुनै एकजना व्यक्तिले without permission of a women अर्थात् एकजना नारीको स्वीकृतिको बिना नै उहाँको प्राइभेट पार्टलाई टच गर्न ट्राई गर्नुहुन्छ त्यसलाई सेक्सुअल एसल्ट भनिन्छ। सेक्सुअल एसल्ट चाहिँ हामी केटी मान्छेहरूले वा नारीहरूले मेनली गाडीमा ट्राभल गर्दाखेरि फेस गर्दछौँ। जस्तै एउटा सानो इक्जाम्पल दिन चाहन्छु हजुरहरूलाई। पब्लिक बसमा के हुन्छ, दुईवटा सिट जोइन्टली हुन्छन्, त्यसमा एउटा सिटमा म बसेकी छु भने मेरो साइडमा एकजना अननोन व्यक्ति बस्नुभएको छ भने उहाँले के गर्नुहुन्छ, नजानिदो पाराले कहिले हात यता सारे जस्तो गरेर, कहिले जिउ यता मर्काए जस्तो गरेर उहाँहरूले के गर्नुहुन्छ, हाम्रो प्राइभेट पार्टलाई टच गर्न ट्राई गरिराख्नुहुन्छ। उहाँहरूले हाम्रो प्राइभेट पार्टलाई टच गर्न ट्राई गरेको एटेम्पलाई नै सेक्सुअल एसल्ट भनिन्छ। र म नोटिस गर्दछु बहुत दिदीबहिनीहरूले के गर्नुहुन्छ, उहाँहरू सेक्सुअल एसल्टको पिर खपिराख्नुहुन्छ। त्यो मान्छेले कहिले यता जिउ मर्काउँछ, कहिले उता गएर उहाँहरूले अननोनली नजानिदो पाराले उहाँहरूलाई के गर्छ, यताउता टच गरिरहेको हुन्छ। तर भए तापनि त्यो उहाँहरूले मुखबाट एउटा शब्द पनि निकाल्नुहुन्न। I don't know for the fear of society हो कि न के को डर हुन्छ उहाँहरूको मनमा, तर म सबैजना दिदीबहिनीहरूलाई रिक्वेस्ट गर्दछु तपाईँहरू नडराउनुहोस्, यहाँ डराउनु पर्ने केही पनि छैन। त्यो सेक्सुअल एसल्टमाथि तपाईँहरू हल्ला मचाइदिनुहोस्, त्यो मान्छेलाई सबक सिकाइदिनुहोस्, फेरि नेक्स्ट अरू कोही पनि दिदीबहिनीमाथि उसले फेरि सेक्सुअल एसल्ट एटेम्प गर्न नसकोस्। र सेक्सुअल एसल्टलाई लिएर पनि प्यानल्टिजहरू छ। हाम्रो इन्डियन प्यानल कोडमा सेक्सुअल एसल्टलाई लिएर पनि पानिसमेन्ट दिएको छ। म पानिसमेन्टहरू भिडियोको सेकेन्ड फेजमा डिस्कसन गर्दछु र अब म रेपपट्टि अघि बढ्दछु। सेक्सुअल एसल्ट एक्सट्रिम फर्ममा पुग्यो भने त्यसलाई रेप भनिन्छ। कुनै पनि सेक्सुअल एसल्टमा अगर हामी नारीहरूको प्राइभेट पार्ट अथवा हाम्रो रिप्रोडक्टिभ पार्ट जुन छ बडीको रिप्रोडक्टिभ पार्टमा केही हार्म भयो भने त्यसलाई रेप भनिन्छ। रेपलाई लिएर भारतवर्षमा अहिले पनि त्यति पनि रिजिड पानिसमेन्ट छैन। भर्खरले इम्प्लिमेन्ट भएको पोक्सो एक्टले 12 वर्षसम्मको बालिकाहरूलाई रेप भयो भने त्यो ऱ्यापिस्टलाई चाहिँ मृत्युदण्ड दिने पानिसमेन्ट इम्प्लिमेन्ट भएको छ। तर भए तापनि 12 वर्षदेखि ठुला ठुला नारीहरूको लागि चाहिँ रेपलाई लिएर केही पनि रिजिड पानिसमेन्ट छैन। र अब रेपको पछि नै रेप रिलेटेड अरू पनि पानिसमेन्टहरू छन्, त्यो पानिसमेन्टहरू म सेकेन्ड फेजमा डिस्कसन गर्दछु। अब म डोमेस्टिक भायोलेन्सपट्टि अघि बढ्दछु। डोमेस्टिक भायोलेन्स भनेको विवाहित अथवा अविवाहित अर्थात् म्यारिड एन्ड अनम्यारिड दुईजना कपालको बिचमा अगर सेक्सुअल, फिजिकल र मेन्टल हेरेसमेन्ट हुँदैछ, उहाँहरूको बिचमा शारीरिक र मानसिक तनाव भइरहेको छ भने त्यसलाई नै डोमेस्टिक भायोलेन्स भनिन्छ। डोमेस्टिक भायोलेन्सको शिकार मेल र फिमेल दुवैजना अर्थात् पुरुष र नारी दुवैजना भएको देखिन्छ। पुरुष र नारी दुवैजना यो डोमेस्टिक भायोलेन्सको शिकार भए तापनि विशेष गरी नारीहरू चाहिँ यसको बेसी शिकार बनिएको देखिन्छ। यसको मेन कजेसहरू छ मेन्टल म्याचअप नभएको, अर्थात् दुवैजना व्यक्तिको मेन्टल म्याचअप नभएको, एकजनाले भनेको कुरालाई अर्कोजनाले एक्सेप्ट गर्न नसकेको, साथै कुनै कुनै व्यक्तिहरूको के हुन्छ ओभर पोजेसिभनेस हुन्छ, उहाँहरूको मनमा के हुन्छ, हस्बेन्ड हुनुहुन्छ भने उहाँको वाइफले उहाँलाई छोडेर अरू कुनै पुरुषहरूसँग बात मार्नुभयो भने त्यसलाई लिएर, त्यही कुरालाई लिएर प्रब्लमेटिक बनाउने हुन्छ। र त्यसको रिसले वा त्यो ओभर पोजेसिभनेस वा जेलसनेस, त्यो सबको रिसले के हुन्छ, मारपिट गर्नुहुन्छ उहाँले वाइफमाथि र यसैलाई सेक्सुअल डोमेस्टिक भाइलेन्स भनिन्छ। अब इलिगल ट्राफिकिङ अफ वुमेन भनेको चाहिँ के हो? इलिगल ट्राफिकिङ अफ वुमेन भनेको चाहिँ के हो? ट्राफिकिङ अफ वुमेन भनेको चाहिँ एकजना नारीले उहाँले नजानिकन उहाँको बिकाउ भएको, अर्थात् उहाँलाई कुनै एकजनाले उहाँले नजानिकन कुनै एकजनाले कुनै एकजनासँग उहाँलाई बिक्री गरेर अर्को एकजनाले उहाँलाई किनिसकेको हुन्छ। यसलाई नै ट्राफिकिङ अफ वुमेन भनिन्छ। इलिगल ट्राफिकिङ अफ वुमेन भनेको त्यो जुन नारीको इलिगल कामको लागि उहाँको ट्राफिकिङ भएको हुन्छ, त्यसलाई नै इलिगल ट्राफिकिङ अफ वुमेन भनिन्छ। एउटा इक्जाम्पल दिन जाँदा के हुन्छ भने गाउँमा मोस्ट अफ the मान्छेहरूले पोभर्टीको फेस गरिराख्नु भएको हुन्छ र गाउँमा आएर कतिपय मान्छेहरूले भन्छन् तपाईँहरूको छोरीहरूलाई दिनुहोस्, म ठुल्ठुला सहरहरू जस्तै दिल्ली, बम्बे, बेङ्गलोर, पुणे उहाँ लैजान्छु र लगेर उहाँ काम दिन्छु भनेर भन्नुहुन्छ र पैसाको लोभले आमा बाबाहरूले ती छोरीहरूलाई उहाँहरूसँग कामको लागि पठाइदिनुहुन्छ। तर ती मान्छेहरूले के गर्नुहुन्छ भने उहाँका छोरीहरूसँग इलिगल मिन्सको लागि उहाँहरूलाई बेचाकिना गर्नुहुन्छ, केही राम्रो काम दिनुहुन्न, इलिगल काममा उहाँहरूलाई लगाएर उहाँहरूलाई लगाउनुहुन्छ र यसैलाई नै इलिगल ट्राफिकिङ अफ वुमेन भनिन्छ। इलिगल ट्राफिकिङ अफ वुमेनसँग हाम्रो नेपाली दिदी एकजना, हाम्रो नेपाली वन्डर वुमेन भन्न चाहन्छु उहाँलाई, अनुराधा कोइराला दिदी लागिराख्नु भएको छ। उहाँले चाहिँ मोस्टली नेपालबाट भारतमा जति पनि ट्राफिकिङ भएका वुमेनहरू अप्ठ्यारोमा पर्नुहुन्छ उहाँहरूलाई उद्धार गर्नुहुन्छ र माइती नेपाल भन्ने उहाँको आफ्नो एनजिओमा उहाँहरूलाई आश्रय दिनुहुन्छ। उहाँको यो असाधारण कामलाई लिएर, उहाँको यति राम्रो कामलाई लिएर हाम्रो भारत सरकारले पनि उहाँको त्यो कामलाई प्रोत्साहन गर्न भनेर उहाँलाई हालैमा पद्मश्री सम्मानले पनि सम्मानित गरेको छ। अन्तमा म हजुरहरूलाई भन्न चाहन्छु, हामी नारीसँग जडित भएका यी अपराधहरूमा हाम्रो कसैको पनि केही हात हुँदैन, तर हामी कसैको केही हात नभए तापनि डोमेस्टिक भायोलेन्समा चाहिँ कतै न कतै हाम्रा डिसिसन्सहरू जोडिएका हुन्छन्, किनभने डोमेस्टिक भायोलेन्स भनेको हाम्रो पार्टनरले हामीमाथि गरेको भायोलेन्स हो र हामी सधैँ हाम्रो पार्टनर चुज गर्दा एकदमै केयरफुल हुनुपर्दछ। म सबै दिदीबहिनीहरूलाई भन्दछु, जतिखेर तपाईँहरूले आफ्नो बोयफ्रेन्ड अथवा लाइफ पार्टनर चुज गर्नुहुन्छ एकदमै केयरफुल हुनुहोस्। केही क्षणको ह्याप्पिनेसको लागि आफ्नो जीवनलाई सङ्घर्षमय नबनाउनुहोस्। र साथसाथै म हाम्रो आमा बाबाहरूसँग पनि आग्रह गर्दछु, हजुरहरूले कुनै एकजना व्यक्तिको बाह्यिक चरित्र हेरेर मात्रै आफ्नो छोरीको विवाह ठिक नगर्नुहोस्, किनभने त्यो व्यक्तिमा अन्तर्निहित भएको जुन चरित्र छ त्यो चरित्र तपाईँहरूले कहिले पनि बुझ्नुहुने छैन। त्यो कहिले बुझ्दछ भन्दा तपाईँहरूको छोरीले मात्र बुझ्नुहुन्छ र उहाँलाई पनि त्यो व्यक्तिसँग बातचित गर्ने केही समय दिनुहोस् र छोरी जब राजी हुन्छन् अनि उहाँसँग विवाह ठिक गरिदिनुहोस्। यति गरी हामी नारी शक्ति अलिक कम्ती परिमाणले निर्यातित हुन्छौँ भन्ने मेरो आशा छ। अन्तमा हजुरहरू सबैलाई मेरो तर्फबाट नमस्कार। स्टे सेफ। जय तु नारी शक्ति। अब म सबै दिदीबहिनीहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, जसले पनि यस्ता खालका प्रब्लमको फेस गरिराख्नु भएको छ, जसलाई लाग्दछ आफूसँग निर्यातन भइरहेको छ, आफूले आफूमाथि मुद्दा उठाउनुहोस्। अब हामी चुप लागेर बस्ने समय छैन। अहिले हामीले आफूमाथि हामी काबिल बन्नुपर्दछ, किनभने अनुराधा कोइराला जस्तो दिदीले हजारौँ लाखौँ हामी जस्ता चेलीहरूलाई उद्धार गर्न सक्नुभयो भने हामी पनि हामीमा त्यति डिग्निटी ल्याउनुपर्छ र हामी पनि अन बिहाफ अफ हामी आफ्नो बिहाफमा उभिन खडा हुन सक्नुपर्दछ। र सबै दिदीबहिनीहरूलाई म रिक्वेस्ट गर्दछु, जसले पनि यस्तो खालको प्रब्लमको फेस गरिराख्नु भएको छ, वान स्टप सेन्टर्सहरूमा जानुहोस्। उहाँ वान स्टप सेन्टरमा चाहिँ वान स्टप सेन्टर चाहिँ सखी स्किमको अन्डरमा बसेका एक एक सेन्टर हुन्। ती भारतका हरेक डिस्ट्रिक्टमा सेन्टर्सहरू छन्। त्यो वान स्टप सेन्टर्समा चाहिँ के हुन्छ, तपाईँहरूले मेडिकल हेल्पदेखिबाट लिएर लिगल हेल्पदेखिबाट लिएर सबै थोक उहाँ तपाईँहरूलाई प्रोभाइड गरेको छ। हजुरहरूलाई यस्ता खालका जुनै पनि प्रब्लम भएको छ, तपाईँहरू वान स्टप सेन्टरमा जानुहोस्, उहाँ गएर आफ्नो प्रब्लम सेयर गर्नुहोस् र आफूलाई निर्यातनबाट बचाउनुहोस्। अब हामी चुप लागेर बस्नु हुँदैन। हामी नारी निर्यातित भएर बस्ने समय गइसक्यो। अब हामीले मुद्दा उठाउनुपर्छ, हामीले हाम्रो राइट्समाथि काम गर्नुपर्छ र हजुर सबैलाई आफ्नो आफ्नो मुद्दा उठाउन र जो जो निर्यातित हुनुभएको छ, निर्यातित भएर नबसिकन आफूले आफ्नो माथि स्ट्यान्ड लिन रिक्वेस्ट गर्दछु।
र साथैमा हजुरहरू जसले मलाई पहिलेदेखि सुनिआउनु भएको छ, मैले पहिले भनेकी थिएँ म एकजना ल स्टुडेन्ट हो र हामी कतिपय साथीहरूको एउटा टोली छ जसले हामीले फ्रीमा, हजुरहरूलाई यस्तो खालको केही हेल्प चाहियो, लिगल हेल्प चाहियो भने हामीले उहाँहरूलाई फ्रीमा प्रोभाइड गर्दैछौँ। र हजुरहरू कसैलाई त्यस्तो खालको केही हेल्प चाहियो भने हजुरहरू मसँग कन्ट्याक्ट गर्नुहोस्, मैले हजुरलाई जति सक्छु सहाय गर्दछु। तर प्लिज हजुरहरू निर्यातित भएर नबस्नुहोस्। अब हामी जाग्ने समय आइसकेको छ।